अध्यक्षज्यू, ल स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आज हामी चाहिँ घोराही किन जाँदैछौँ, के का लागि जाँदैछौँ, प्रष्ट पारिदिनु पर्यो।
हामी यो मगरहरूको राँके सङ्क्रान्तिको चाडमा हामीहरूलाई हाम्रो उवाँ घुस्बाङ्ग समाज साथीहरूले आमन्त्रण गर्नुभएको छ र साथै अर्को वा सेवा समाजले पनि।
के छ बाबुहरू, ठिक छ? बाबा छ नि? आज मन पर्यो भने कसैले तानेर ल्याउने विचार छ कि? तान्ने हो कि उतै राख्ने हो तानेर?
व्यक्तित्वहरूलाई र अतिथि पाहुना महानुभावहरूलाई, महिला पुरुष सबैजनालाई राँके तिहार मेलाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अन्तिममा म एउटा सानो रिक्वेस्ट जानकारी पनि गराउन चाहन्छु। म एउटा सुल्पा ग्रुपको कलाकार गायकको रूपमा पनि स्थापित छु र मेरो आफ्नै एल्बमहरू, आफ्नै प्रस्तुतिहरू पनि छन्, मेरा सिर्जनाहरू पनि छन्। दत्त मगर युट्युब च्यानलमा गएर हजुरहरू फुर्सद हुँदा मलाई पनि त्यहाँ हेरिदिनु होला, सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
सर्वप्रथम त मलाई यहाँ बोल्नु दिएकोमा म एउटा धार्मिक संस्था पनि हो। यो प्राकृतिक पूजकदेखि नै हामी साउने सङ्क्रान्ति आजदेखि लिएर उत्तरतिरको लागेको सूर्य दक्षिणतिर जान्छ, त्रिपिटकमा लेखिएको छ यो शास्त्रमा। त्यसकारणले हामी मगरहरूले यो राँके सङ्क्रान्ति रोल्पा रुकुममा धेरै मनाउने गर्छौँ हामी।
ल चेदो छोरले सम्पूर्णमा आज 2083 साल साउन महिनाको 3 गते राँके तिहारको आज तेस्रो दिन। आज हामी चाहिँ तुलसीपुरबाट घोराही जाँदैछौँ। किन जाँदैछौँ भनेर हाम्रो अध्यक्षज्यूलाई सोध्दैछु। हाम्रो नेपाल मगर संघ तुलसीपुर शाखाको अध्यक्षज्यू, ल स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आज हामी चाहिँ घोराही किन जाँदैछौँ, के का लागि जाँदैछौँ, प्रष्ट पारिदिनु पर्यो।
हामी यो मगरहरूको राँके सङ्क्रान्तिको चाडमा हामीहरूलाई हाम्रो उवाँ घुस्बाङ्ग समाज साथीहरूले आमन्त्रण गर्नुभएको छ र साथै अर्को वा सेवा समाजले पनि चिठी पठाउनु भएको छ। हामी उहाँ उवाँ घुस्बाङ्ग समाज कहाँ त हामी प्रत्येक साल जान्थ्यौँ र अहिले वा सेवा समाजमा आज जाँदैछौँ हामी। त्यही भएर अब अलिक ढिला भइगयो, दुई दुई ठाउँ जानु छ। अझै पनि अगाडि बिजोरीमा पनि साथीहरू 10-11 जना हुनुहुन्छ। अर्को सातकुले 18 नम्बरमा एउटा गाडी जाँदैछ, त्यहाँबाट मिलेर जाउँ भनेर हामी सोचिरहेका छौँ र दुई चारजना अझै आउँदै हुनुहुन्छ, आएपछि हामी हिँड्छौँ।
ल हामी चाहिँ आज घोराहीमा दुई ठाउँमा जाँदैछौँ रे। आज भूमि पूजामा उवाँ घुस्बाङ्ग सङ्घ पनि आउनुभएको थियो तुलसीपुरमा। यसपटक चाहिँ तुलसीपुरको टिम घोराही जाँदैछ। के के हुन्छ, कसो हुन्छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ल है त भिडियोमा बनिरहनुहोला। अहिले हामी छौँ तुलसीपुर महानगरपालिका वडा नम्बर 5, सिधै विद्युत अगाडि। ल है त भिडियोमा बनिरहनुहोला। ल केटाहरू एकदम रेडी भएर मगर ड्रेसमा सजिएर बस्नुभएको छ भने एउटा गाडी चाहिँ रायख 2825 नम्बरको गाडी रेडी भइगएको छ। मान्छेहरू कति हुनुहुन्छ, को को हुनुहुन्छ है त? ल हो, नमस्कार है, नमस्कार सबैलाई। जेरो छोरले ल तपाईँहरू पनि आइसक्नु भएको रहेछ है। आहा, ओ नमस्ते दाइ। ल टन्नै ओ जेदो छोरले है सबैलाई आइसक्नु भयो नि बहिनी। ल टन्नै गाडी चाहिँ भरिसकेको छ। अरू पर्सेनी दुद्रा सातकुले जताततै बस्नु भएको छ र पर्खेर उहाँबाट एउटा गाडी जाँदैछ। अझ अरू मान्छेहरू आउँदै हुनुहुन्छ। आजको रमाइलो के के हुन्छ म सबै देखाउने कोसिस गर्नेछु। के छ बाबुहरू, ठिक छ? बाबा छ नि? आज मन पर्यो भने कसैले तानेर ल्याउने विचार छ कि? तान्ने हो कि उतै राख्ने हो तानेर? ल हाम्रो मगर संस्कार अनुसार तपाईँले हेरिरहनु भएको छ। हाम्रो भूमि नाच कार्यक्रममा पनि तानातान गरेको भिडियो थियो। आज पनि त्यस्तै तानातान हानाहान लछार पुछार रमाइलोको लागि हो, त्यो झैँ झगडा होइन। हजुर, हामी आइपुगेका छौँ घोराही 13 दाङमा। आज चाहिँ नेपाल मगर संघ तुलसीपुर नगर समिति दाङ तथा जन्मभूमि तकसेरा समाज तुलसीपुर दाङको राँके तिहार पर्व कार्यक्रम 2083 को लागि उवा समाज घोराईको निमन्त्रणामा तुलसीपुरबाट सम्पूर्ण मगर परिवार आइसकेको छ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। ल, साउने सङ्क्रान्ति तथा राँके तिहार 2083, आज 2083 हाम्रो नेपाल मगर संघ तुलसीपुर नगर समिति दाङ तथा जन्मभूमि तकसेरा समाज तुलसीपुर दाङको संयुक्त र्याली अगाडि बढिरहेको छ। ल हेर्नुहोस्।
ल साथीहरू, रोल्पाली उवा खाम एकता समाजको निमन्त्रणामा तुलसीपुरको नेपाल मगर संघ नगर समिति र जन्मभूमि तकसेरा समाज तुलसीपुरको राँके तिहारको कार्यक्रमको लागि उसकै निमन्त्रणामा हामी चाहिँ ल नमस्ते नमस्ते, ल नमस्कार, घोराही आइपुगेका छौँ। ल अब यहाँ घोराहीका टिमले तुलसीपुरको टिमलाई स्वागत गर्दै हुनुहुन्छ। रोल्पाली उवा खाम समाज घोराहीको टिमले तुलसीपुरको टिमलाई भव्य स्वागत गरिरहेको अवस्था हो। आज असारको 3 गते 1 गतेबाट यहाँ पूजाआजा सहित नाचगानको कार्यक्रम सुरु भइसकेको थियो। तुलसीपुर मगर नगर कमिटी तथा जन्मभूमि तकसेरा समाजको टिम घोराही आइपुगेको छ।
सानो सानो गुरुबालाई। ल साथीहरू, रोल्पाली उवा खाम एकता समाजको निमन्त्रणामा तुलसीपुरबाट नेपाल मगर संघ तुलसीपुर नगर समिति तथा जन्मभूमि तकसेरा समाज तुलसीपुर दाङको टिम घोराही 13 मा आइपुगेको छ। ल तुलसीपुरका कन्यारीहरू एकदम बबालसँग घोराईका ठिटीहरूलाई फकाउनको लागि एकदम गजबसँग नाच, भूमि नाच नाचिरहेको अवस्था हो। अब यता महिला टिम भने अलि स्लो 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 बिस्तारै अगाडि बढिरहनु भएको छ। यता पानी परेर अलिकति हिलो हिलो छ, साउनको महिना भएर पनि होला। तुलसीपुरबाट आएको टिमले अहिले यहाँको मैदान कब्जा गरेर अगाडि बढिरहेको अवस्था हो। नकौबाङ राँके तिहार मेला 2083 साउन 1 गतेदेखि 5 गतेसम्म कार्यक्रम हुने रहेछ। आज 3 गते भयो, अरू 2 दिन अझै बाँकी छ। यहाँ आएर तपाईँहरू भूमि नाचको मजा लिन सक्नुहुनेछ।
म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो स्वयंसेवकज्यूहरूलाई पनि ब्याज र खादा माला वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ बुद्ध दाङ जिल्ला सल्लाहकार बुद्ध सेवा समाजका अध्यक्ष मणि बुढा मगरज्यूलाई पनि आसन ग्रहण अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर संघ तुलसीपुर नगर समितिका सचिव दत्त बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी नेपाल मगर संघ सहसचिव अनिता बुढा मगरज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोषाध्यक्ष अनिता घरती मगरज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ तुलसीपुर नगर समितिका उपाध्यक्ष माया पुन मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्वयंसेवक बहिनीहरूलाई खादा माला र ब्याजले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी जन्मभूमि तकसेरा सेवा समाजका अध्यक्ष गिरिप्रसाद गुरुङज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी वरिष्ठ सल्लाहकार विष्णु प्रकाश बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोषाध्यक्ष जन्मभूमि तकसेरा सेवा समाजका कोषाध्यक्ष ज्योतिष प्रकाश बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी जन्मभूमि तकसेरा सेवा समाजका सचिव जगवीर बुढा मगरज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम ओके छ युट्युब च्यानलका पत्रकार पहल सिंह बुढा मगरज्यूलाई पनि आसन ग्रहण आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो स्वयंसेवक बहिनीहरूलाई खादा माला र ब्याजले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
पूर्ण व्यक्तित्वहरूलाई र अतिथि पाहुना महानुभावहरूलाई, महिला पुरुष सबैजनालाई राँके तिहार मेलाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पर्व अधिकांश हामी विशेष गरेर रुकुम रोल्पातिर मनाउने गरिन्छ। अहिले बसाइसराइको क्रमले विभिन्न ठाउँमा काठमाडौँ, दाङ, घोराही, तुलसीपुर, अमेरिका, युरोप, जापान लगायत विभिन्न ठाउँमा आफ्नो यो संस्कार, संस्कृति, सभ्यता, पहिचानलाई हामी मनाउने गरेका छौँ र जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसरी आज हामी हाम्रो पुर्खाहरूले, हाम्रो जिज्यूबाजेहरूले स्थापना गर्नुभएको, सिर्जना गर्नुभएको यो हाम्रो पर्व, यो राँके तिहार, भूमे लगायत विविध किसिमका हाम्रा पर्वहरूलाई हामीले मनाउँदै जाने हो। हाम्रा भावी सन्तानहरूलाई पनि हामी मनाउनको लागि सिकाउनुपर्छ, सिक्दै जानुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य र मान्यता रहेको छ। र युवा पुस्ताहरूले पनि यो हाम्रो पुरानो पुर्खाहरूले स्थापना गरेको, सिर्जना गरेको यो पर्वहरूलाई, हाम्रो संस्कारहरूलाई, संस्कृतिहरूलाई सदैव अपनत्व लिएर सधैँ यसरी चाहिँ विभिन्न ठाउँमा गए तापनि यो हाम्रो संस्कृतिहरू, हाम्रो भाषा, यो सभ्यताहरू बिर्सिनु हुने भन्ने कुरा मुख्य हाम्रो उद्देश्य हो। यो पर्व विशेष गरेर हामी रुकुम रोल्पाका विभिन्न गाउँठाउँमा मनाइँदै गरिएको छ र मान्नु पनि पर्छ। र यस क्रममा हामी स्थायी अस्थायी रूपले दाङ, घोराही, तुलसीपुरमा बसोबास गर्ने सम्पूर्ण रोल्पाली, रुक्मेली दाजुभाइ दिदीबहिनीहरू हामी यसरी यहाँ मनाउँदै आइरहेका छौँ र हामीलाई गर्व लागेको छ, खुसी लागेको छ यस मानेमा कि हामी आफ्नो संस्कार, संस्कृति, भाषा, पहिचान, वेशभूषा हामी जहाँ गए पनि हामीसँगै जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। यस कार्यक्रमलाई सभ्य रूपले, भव्य रूपमा सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा कुनै पनि अवाञ्छनीय क्रियाकलापहरू हुनु हुँदैन र सभ्य भएर, सभ्य नागरिक भएर हरेकले आफ्नो दायित्व पुरा गर्नुपर्छ र यो मेलालाई, यो पर्वलाई सफल पार्नको लागि हामी सबैको उत्तिकै भूमिका रहन्छ र राख्नुपर्ने हुन्छ। किनकि यो मेलामा अवाञ्छनीय क्रियाकलापहरू गर्यो भनेदेखि योभन्दा नमिठो अरू केही पनि हुन सक्दैन। त्यसैले हरेक युवा युवती जो जति हुनुहुन्छ कृपया सभ्य नागरिक भएर यो मेलालाई सभ्य तरिकाले भव्य रूपमा सफल पार्दै यो उवा घुस्बाङले आयोजना गरेको यस राँके पर्व, भूमिया पर्वलाई सफलताको शुभकामना दिँदै सबैसँग म बिदा हुन्छु। हस्त जेरो, नमस्ते, धन्यवाद।
धन्यवाद वरिष्ठ सल्लाहकार बिसन बुढा मगरज्यू, उहाँले भर्खरै आफ्नो एकदमै राम्रो दमदार मन्तव्य दिएर जानुभएको छ। फेरि पनि हाम्रो उवा घुस्बाङ राँके तिहारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै बिचमा मन्तव्य दिने क्रममा नेपाल मगर सङ्घका तुलसीपुर नगर समिति सचिव दत्त बुढा मगरज्यूलाई पनि आफ्नो सानो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। आजको यस राँके तिहार पर्व 2083 कार्यक्रमका सभाध्यक्ष उवा घुस्बाङ खाम समाजका अध्यक्ष रामलाल घरती मगरज्यू, त्यसै गरी आजका ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र हाम्रो जन्मभूमि तकसेरा समाज तुलसीपुर दाङका अध्यक्ष गिरिप्रसाद गुरुङज्यू, त्यसै गरी हाम्रो नेपाल मगर संघ दाङ जिल्ला समन्वय समितिका उपाध्यक्ष ललिता बुढा मगरज्यू, त्यसै गरी सदस्य रायबहादुर रोका मगरज्यू र हाम्रो नेपाल मगर संघ तुलसीपुर नगर समितिका उपाध्यक्ष माया पुन मगर लगायतका हाम्रा पदाधिकारीज्यूहरू, त्यसै गरी यस उवाँ घुस्बाङ्ग खाम समाजका सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका सदस्यज्यूहरू, त्यसै गरी यहाँ उपस्थित विभिन्न समाजका प्रतिनिधिज्यूहरू, त्यसै गरी वाद्यवादन टिममा खटिनुहुने आदरणीय वाद्यवादन टिमका साथीहरू र सम्पूर्ण यस राँके तिहार पर्वलाई भव्य एवं सभ्य रूपमा सफल बनाउनको निमित्त यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल मगर संघ तुलसीपुर नगर समितिको तर्फबाट र मेरो स्वयंको तर्फबाट जोरले भन्न चाहन्छु, स्वीकार्नुहोला। र आज हामी एउटा मगर जातिको भनौँ अथवा हाम्रो रुकुम रोल्पातिर विभिन्न जात जातिमा मिलेर बसेको समाज, जो हाम्रो पुर्खादेखि हाम्रो पुर्खाहरूले यो मनाउँदै आएको यो तिहार आज पनि हामी यो दाङ जिल्लामा बस्दै गर्दा, बसोबास गर्दै गर्दा एकदमै महत्त्वपूर्णको साथ धुमधाम मनाइरहेका छौँ। यसमा एकदमै खुसीको कुरो छ। त्यसैमाथि हामी विभिन्न सङ्घ संस्थाहरू एकजुट भएर मिलेर चाहिँ एक अर्काप्रति सद्भावपूर्ण मित्रतापूर्ण सम्बन्ध कायम राखेर अघि बढिरहेका छौँ। यस्तै हाम्रो सम्बन्ध अझै पनि प्रगाढ रहोस्, अघि बढोस् भन्न चाहन्छु। र विगत हामी लगभग 4-5 वर्षदेखि हजुरहरूको निमन्त्रणामा यहाँ उपस्थित हुने गरेका छौँ र तपाईँहरू पनि हाम्रो जुन भूमि कार्यक्रम हुन्छ, हाम्रो भूमि कार्यक्रममा हजुरहरूको उपस्थिति निरन्तर भइरहेको छ। यसमा हामी हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छौँ। र यसरी हामी हाम्रो पुर्खाको कला संस्कृतिलाई बचाउन र यसलाई चाहिँ जगेर्ना गरेर अघि पुस्तान्तरण गर्नको निमित्त हामी एकजुट हुन जरुरी छ। र हामी एउटा सबै जात जातिको एउटा यो समाज मिलेर हामी अघि बढ्यौँ भने हामी पक्कै पनि हाम्रो पुर्खाको संस्कार संस्कृतिलाई बचाउन, जगेर्ना गर्न र पुस्तान्तरण गर्न हामी एकदमै सफल हुनेछौँ। र हामी आफैमा प्रकृति पूजक भएको हुँदा यो एउटा पर्व पनि प्रकृतिसँग एकदमै नजिकको साइनो छ, किनभने हामी जल, जमिन र जङ्गललाई पूजा गर्ने प्रकृति पूजकको रूपमा स्थापित भएको कारण हामी यहाँ सबै कुराहरू चाहिँ प्रकृतिसँग जोडिएको छ। र एउटा राँके पर्व पनि एउटा पुरानो संस्कार संस्कृतिसँग पनि जोडिएको छ, एउटा धार्मिक उसमा पनि जोडिएको छ। तसर्थ हामी यो राँके तिहार जुन हामी बिच रोग व्याध त्यो प्रकारको कुनै पनि दुःख कष्ट चाहिँ जाओस् भनेर चाहिँ हामी राँके फाल्ने गरेका हुन्छौँ। हामी गाउँमा छँदाखेरि सङ्क्रान्तको साँझ राति चाहिँ हामी राँके फाल्ने गर्थ्यौँ। मैले पनि स्वयं राँके फाल्ने गर्थेँ। म आफै पनि मेरो जन्म स्थान रुकुमको चुनवाङ हो। हाम्रो गाउँमा पनि यो चलन एकदमै अहिले पनि चलिरहेको छ र यो जुन पुरानो संस्कार संस्कृति हो यसलाई चाहिँ हामी यहाँसम्म लिन पाउँदा हामी एकदमै आभार छौँ। र यो कार्यक्रम यसरी नै सफलपूर्वक अगाडि बढाउनको निमित्त हाम्रो एकताको जरुरी छ। र हामी अहिले जुन खालले हाम्रो तुलसीपुरमा एकदमै हाम्रो जातिहरू र माथिबाट बसाइसराईको क्रममा तल झरेका केही सङ्ख्यात्मक रूपमा घोराईभन्दा तुलसीपुरमा एकदमै कम छ, तर पनि हामी एकजुट भएर अघि बढेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरूलाई सँगसँगै लिएर केही समय अघिदेखि हामी जन्मभूमि तकसेरा समाज र नेपाल मगर संघ तुलसीपुर समिति एकजुट भएर हरेक कार्यक्रमहरूमा अगाडि बढिरहेका छौँ। र त्यसैमाथि हाम्रो उवाँ घुस्बाङ्ग खाम समाज पनि हामी सँगसँगै एक अर्काप्रति हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र यसमा हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र यसरी नै हाम्रो यो मित्रता सदैवको लागि एकदमै बलियो बनोस् र अगाडि बढोस् र हाम्रो यो कला संस्कृति बचाउने अभियानमा हामी चाहिँ एकजुट भएर अगाडि बढौँ भन्दै अन्तिममा यो जुन खालको हजुरहरूले यो आँट र साहसका साथ यो आयोजना गर्नुभएको छ राँके तिहारको पर्व, यसको राँके तिहार पर्व 2083 को सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु र भव्य एवं सभ्य रूपमा सफल होस् भन्ने कामना गर्न चाहन्छु। र अन्तिममा म एउटा सानो रिक्वेस्ट जानकारी पनि गराउन चाहन्छु। म एउटा सुल्पा ग्रुपको कलाकार गायकको रूपमा पनि स्थापित छु र मेरो आफ्नै एल्बमहरू, आफ्नै प्रस्तुतिहरू पनि छन्, मेरा सिर्जनाहरू पनि छन्। दत्त मगर युट्युब च्यानलमा गएर हजुरहरू फुर्सद हुँदा मलाई पनि त्यहाँ हेरिदिनु होला, सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। आज चाहिँ हाम्रो विशेष यो राँके तिहार भएको हुनाले हामी भूमि नाचमै फोकस छौँ। कुनै त्यस्ता कार्यक्रमहरूमा हजुरहरूलाई म गाएर नचाएर चाहिँ रमाइलो गराउने बाचा पनि गर्न चाहन्छु। र यति भन्दै फेरि पनि राँके तिहार 2083 को भव्य एवं सभ्य रूपमा सफलताको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद, धन्यवाद। दत्त बुढा मगरज्यू नेपाल मगर संघ तुलसीपुर नगर समितिका सचिव हुनुहुन्थ्यो। उहाँले भर्खरै आफ्नो दमदार भाषण दिएर जानुभएको छ। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी फेरि नाचगानलाई जोड्नको लागि वाद्यवादक साथीहरूलाई बाजा बजाएर नाचगान सुरु गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चेन्ज भयो साथीहरू, चाला एकछिन अलमल पऱ्यो बगल।
मन्तव्य दिने क्रममा नेपाल मगर संघ बुद्ध सेवा समाज अध्यक्ष तथा दाङ जिल्ला मगर संघ सल्लाहकार श्री मणि बुढा मगरज्यूलाई आफ्नो सानो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज साउनको 3 गते यो उवाँ घुस्बाङ्ग खाम समाजका अध्यक्षज्यू र हाम्रा पुराना दोस्त केशबहादुर घोर्ती मगरज्यू र यहाँहरू सबै यहाँका जति पनि कार्य समिति यस वा समाजका पदाधिकारी सबैलाई र तकसेरा समाज नेपाल मगर संघ सबैलाई म एकमुष्ट र कोही पत्रकार साथीहरू छ भने सायद आज कर्मचारी साथीहरू छैन, पुलिस प्रहरी साथीहरू छ। र आज हामी साउनको 3 गते हो। यो हाम्रो पूर्वपरादेखि चलेको रीतिथितिलाई हामीले मान्नै पर्ने, नमानेर नहुने, जहाँ गयो त्यहीँ लानुपर्ने र त्यसै कारण यहाँ आएको सबै साथीहरूलाई मेरो तर्फदेखि जेडो झोरले सिमिपङ नमस्कार साधुवाद टक्राउँदछु। सर्वप्रथम त मलाई यहाँ बोल्नु दिएकोमा म एउटा धार्मिक संस्था पनि हो। यो प्राकृतिक पूजकदेखि नै हामी साउने सङ्क्रान्ति आजदेखि लिएर उत्तरतिरको लागेको सूर्य दक्षिणतिर जान्छ, त्रिपिटकमा लेखिएको छ यो शास्त्रमा। त्यसकारणले हामी मगरहरूले यो राँके सङ्क्रान्ति रोल्पा रुकुममा धेरै मनाउने गर्छौँ। हामी आफ्नो ठाउँ आफ्नो गाउँको हिसाब हो, हामीले चाहिँ पूजा गर्छौँ। 1 गतेको दिनमा गाईगोरुको पूजा गर्छौँ, गोठमै बस्छौँ, त्यहीँ खिर पकाउँछौँ, त्यहीँ सिल्ला पकाएर खान्छौँ, त्यहीँ गोठमै रमाउँछौँ हामी निरुलमा रोल्पातिर। तर हामी त्यहाँ फुटबल खेल्ने, कोही नाचगान गर्ने, लिङ्गे पेङ्गो खेल्ने आफ्नो तरिका तप्काएका छन्। किन मान्ने तरिका एउटै हो, फेरि रमाइलो गर्ने। जहाँ गए पनि जस्तो गरे पनि यो नाचो पनि त्यही मध्येका हौँ। र हामी खास गरेर यो रोल्पाका मगर मात्रै नभएर सबै जात जातिले यो पर्वहरू मनाउँदै गर्छौँ। मनाउने क्रममा हामी नङ र मासु छौँ। किन भन्दाखेरि मगरले मात्रै नभएर नहुने, अरू साथीहरूले पनि हुनै पर्ने, बाध्यबाधक साथीहरू हुनै पर्ने। त्यस कारणले हामी सबै एकमुष्ट छौँ। त्यस कारणले हामी अझै दाङमा मैले तुलसीपुरमा हामी भूमि नाच्ने बेलामा यहाँ घोरैमा साथीहरूलाई खोज्न लागे। सबै मगर सङ्घ, तकसेरा समाज, लुगमेर समाज, विभिन्न समाजलाई मैले चिठी काटेँ। एक दुई मुष्ट जानुभयो, तर उवाँ घुस्बाङ्ग साथीहरूले लगातार अझैसम्म हामी भूमि असार 1 गतेमादेखि लिएर 3 गतेसम्म हामी पनि नाच्छौँ घरैमा तुलसीपुरमा। त्यहाँ उहाँहरू उपस्थित भएर हुँदाखेरि मलाई एकदम गर्व लाग्छ। र यो एउटा हाम्रो मित्रता हो, यो सङ्गिना हो, महिलाहरूको सङ्गिना हो, यो छोरा मान्छेहरूको मितेरी हो, मित लगाउने चलन हो यो। हामी मितको अनुसार मित लगाएर एक आपसमा नङ र मासु गएर गरेर हामी यहाँ आज उवाँ घुस्बाङ्ग रोल्पाली समाजमा नाचिरहेका छौँ, खुसी छौँ हामी। यस्तै गरेर हामी पनि सदा सर्वदा सदा दिन यस्तै गर्न पाऊँ भनेर हामी पनि एकदम खुसी छौँ। तर भाग्यले एक दिन हामी यो धरतीदेखि उठेर जानुपर्छ। कारण जन्मेपछि पक्का पनि रोग आउँछ, रोग आएपछि अन्तमा त मृत्यु नै छ। यो साल सबै यहाँ छौँ, अर्को साल कोही नहुन सक्छ हामी मध्येका पनि। त्यस कारणले जहाँ गए जहाँ बसे पनि खुसीले रमाइलोले आपसमा मेलमिलाप, हामी धेरै तेरो मेरो पनि भन्नुहुन्न। यो सबैको यो राँके सराती सबै एक समान हौँ, एक जस्तो हो। त्यसै कारणले हामी आज खुसी छ। अलिकति माथि पनि मलाई आज आउँदा आउँदा खबर आएछ, उहाँ पनि उवाँ घुस्बाङकै हुनुहुन्छ, सायद माथि कता सेवारतिर नाच्नुहुन्छ अरे, जाने सल्लाह गरेका छौँ हामीले पनि। यहाँ आउँदाखेरि उहाँ पनि हाम्रो साथीहरू हुन्, हामी यता रोल्पाका हौँ। उहाँहरू पहिला हाम्रोसित पनि जानुहुन्थ्यो उहाँ तुलसीपुरमा पनि। सायद अहिले उहाँहरू आफ्नो तहर तब्काले आफ्नो इलाकामा नजिक टाढा पऱ्यो होला यहाँ आउनुलाई, उहाँ नजिक गाउँ होला, उहाँ नजिक आफ्नो उनीहरूको, त्यसै कारणले उहाँ नाच्नु भएको छ अरे। र उहाँ पनि अहिले म आउने बेलामा यहीँ बस पार्कमा आएर यहीँ नाच्ने ठाउँमा आएर जाने सल्लाह पनि गरेका छौँ। अब सायद एक दुई नाचो नाचेर त्यहाँ पनि उहाँ पनि हाम्रो साथीहरू हुनुहुन्, उहाँकै हाम्रो पनि र उहाँ पनि मित्र छ हाम्रो, एक समानको मित्र छ उहाँ पनि, एक साथीभाइ हो। उहाँ पनि गएर हामी सम्मान दिनुपर्छ। एकपटक हामीले बोलाइसक्यो भने त्यहाँ मनाइ गर्नु हुँदैन। हामीले अहिले यहाँ बसदेखि उतर्ने बित्तिकै हाम्रा नेपाल मगर सङ्घका उपाध्यक्ष ललिता बहिनीले जानुपर्छ दाइ भन्नुभएको थियो। त्यसै कारणले अहिले सायद एक दुई नाच नाचेर हामी त्यता प्रस्थान गर्नु पर्ला। साथीहरूले दुःख नमान्नु होला, किन भन्दा अलि धेरै नाच्नुपर्ने उहाँहरू गइदिनु भयो जानुभयो भनेर तपाईँ दुःख नमान्नु होला। किन भन्दा सबै साथीहरूसित पनि मेलमिलाप राख्नुपर्छ हामीलाई पनि। त्यस कारणले आज तपाईँहरूको अरू सभ्य र भव्य कति गते 5 गतेसम्म कति गतेसम्म तपाईँ राम्रो चलोस्, सभ्य होस्, चोटपटक नलागोस्, केटाकेटीहरूको सुखी होस्, समृद्धि होस्। हुनसक्छ भने यही सङ्क्रान्तिदेखि नै हुन त मगरहरूले साउनमा बिहा गरे पनि के हुँदैन, यो ब्राह्मण जातिले मात्र नगरिने कालो मास साउन मास भन्छन्। हाम्रो मगरहरूलाई कोही फरक पर्दैन त्यतिखेर बिहा गरे पनि। मन मिल्यो भने साउन या पुस या चैत केही फरक पर्दैन। आखिर साउनमा मर्नै पर्छ हामी नमर्ने भए त बिहा पनि नगर्ने थिए, मरेर फेरि जन्मिन्छ, जन्मिएपछि बिहा गर्नुपर्छ। त्यसै कारणले यो कोही कोही जातिहरूले के गर्छ भन्दाखेरि साउन सङ्क्रान्ति साउनमा त कालो मास आउँछ अरे बिहा गर्नुहुन्न भन्छ। र कालो मासमा नमर्नु पर्ने नि हामी फेरि त्यहाँ पनि मरेकै छौँ हामी। त्यस कारणले हाम्रा नानानीहरूले यो साउने सङ्क्रान्तिदेखि कतै वा समाजका नानीहरू छ भने हाम्रो तुलसीपुरका साथी केटाहरू लगे पनि केही फरक पर्दैन। हाम्रा तुलसीपुरका नानीहरू छ भने यता वा समाजका केटाहरू ल्याए पनि केही फरक पर्दैन। अझ हाम्रो नातो धेरै गाँसिने थियो, त्यो बेला नजिक माइती भान्जा भनेको थियो कि जस्तो लाग्छ मलाई। त्यही भनेर मैले यो दुई शब्दहरू यहीँ टुङ्गाएँ। भवतो शुभमङ्गल सदा सर्वदा रहोस्।
धन्यवाद। नेपाल मगर संघ बुद्ध सेवा समाज अध्यक्ष तथा दाङ जिल्ला मगर संघ सल्लाहकार मणि बुढा मगरज्यू, उहाँले आफ्नो दमदार भाषण भर्खरै दिएर जानुभएको छ। उहाँलाई हाम्रो यो उवा घुस्बाङ्ग समाज राँके तिहार पर्वको तर्फबाट र हाम्रा अध्यक्ष रामलाल घरती मगरको तर्फबाट पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ र आगामी दिनमा पनि अझै यस्तै राम्रो प्रगाढ हुँदै हाम्रो माया प्रेम चाहिँ प्रगाढ हुँदै जाओस् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद। ल अब वाद्यवादन साथीहरूलाई फेरि बाजा बजाएर यो मन्तव्य क्रम चाहिँ जारी नै रहनेछ, नाचगान चाहिँ सुरु गरिदिनु हुनेछ र बसेका साथीहरू पनि सबैजना उठेर नाचिदिनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उवा रोल्पाली उवा घुस्बाङ्ग खाम एकता समाजको माथि अर्को ठाउँमा कार्यक्रम छ अरे, त्यही ठाउँमा जानुको लागि उहाँहरू सायद यहाँबाट बिदाबारी लिइसक्नु भएको छ।